अर्थमन्त्री वर्षमान पुनले नेपालको भौगोलिक अवस्थिति अनुसारका अन्य देशहरुको अनुभव लिएर छिमेकी मुलुकसँगको नीति बनाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कृषि क्षेत्रको रूपान्तरणमा नेपाल भन्ने कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले नेपालको विश्वसँग सहजै अन्तर्क्रिया गर्ने सम्भावना कम रहेकाले दुई छिमेकी मुलुकसँग अन्तर्क्रिया गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको भन्दै अन्य देशहरूको अनुभव लिएर सोही अनुसारको राजनीतिक संरचना, विदेशी नीति, अर्थनीति र विकास नीति बनाउनु पर्नेमा जोड दिएका छन्। उनले 60% भन्दा बढी जनसङ्ख्या आबद्ध रहेको नेपालको कृषि क्षेत्रको योगदान कुल ग्रास्त उत्पादनमा भने 24%मा सीमित हुन पुगेको बताए। उनले देशको अर्थतन्त्रको कुल ग्रास्त उत्पादनमा मुख्य योगदान सेवा क्षेत्रको 60% हाराहारी रहेको र औद्योगिक क्षेत्रको निकै न्यून रहेको भन्दै कृषिको आधुनिकीकरण मार्फत कृषिको श्रम शक्तिलाई औद्योगिक क्षेत्रमा आबद्ध गराउनुपर्ने धारणा राखे। उनले आगामी आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएको कृषि लगानी दशक विगतदेखिको नै योजना भएकाले र त्यसलाई निरन्तरता दिएको भन्दै भोलिका दिनमा सरकार परिवर्तन भए पनि नीति तथा योजनालाई निरन्तरता दिने विश्वास व्यक्त गरे। अर्थमन्त्री पुनले बजेट मार्फत आफ्नो कृषि उत्पादनलाई नीतिगत रूपमा संरक्षण गर्ने, कर नीति मार्फत संरक्षण गर्ने नीति लिइएको बताएका थिए।
हाम्रो चाहिँ छिमेकमा ठुल्ठुला जनसङ्ख्या, ठुलो भूगोल छ, हामीसँग सहजै विश्वसँग अन्तर्क्रिया गर्ने कम सम्भावना छ। दुईटा छिमेकीसँग अन्तर्क्रिया गर्नुपर्ने हाम्रो बाध्यता या हाम्रो अवस्था छ। भन्दा यो अवस्थामा हामीले कस्तो खालको राजनीतिक संरचना, कस्तो खालको हाम्रो विदेश नीति, कस्तो खालको हाम्रो अर्थनीति, कस्तो खालको हाम्रो विकास नीति हुनुपर्छ भन्ने हामीले हाम्रो विश्वको अनुभव हेरेर यस्ता देशहरू या यस्तै प्रकारले के गर्नुपर्छ होला भन्ने कुरा हामीले निर्क्योल गर्न सकेनौँ भने हामी अल्मलिराख्ने कुरा हुन्छ र हामीले आफूलाई नबुझ्ने खालको हुन्छ र आफूलाई बुझ्ने र त्यो अनुसारको नीति बनाउन जरुरी हुन्छ। क्षेत्रहरू छन् जहाँ यसपटकको बजेटमा हामी धेरै छलफलपछि हामी भन्यौँ कि केही क्षेत्रहरू जहाँ प्रतिस्पर्धी क्षेत्र छन् त्यसमा सरकारले केही न केही सब्सिडाइज गर्नुपर्छ, जहाँ चाहिँ हामी एक्लै सरकारले आफै उत्पादन सबै गर्न सक्दैन, तर प्राइभेट सेक्टरलाई अगाडि राखेर प्राइभेट सेक्टर किसानहरू जो उत्पादकहरू हुन्छन्, उत्पादन गर्छन्, त्यहाँ सरकारले चाहिँ नीतिमा त्यसै गरी विभिन्न चाहिँ अनुदानहरू होला, अरू होला, त्यस जनशक्ति तयार गर्ने होला, त्यसमा गर्नुपर्छ। र हामी यो चाहिँ कन्ट्र्याक्ट फार्मिङ हामी सबैले भन्ने गर्छौँ, त्यसमा कहीँ न कहीँ कृषकहरू, त्यसै गरी चाहिँ उद्योगीहरू र सरकार जोडिनुपर्छ, सरकार त्यसमा सहजीकरण गर्नुपर्छ भने त्यसलाई प्रोत्साहन गर्ने केही बजेटहरू छन्, केही कार्यक्रमहरू छन् र हामीले यतातिर जानुपर्छ भनेर कृषि दशक 2081 2091लाई कृषि दशक धेरैतिरको छलफल बहस अन्तर्क्रियापछि राजनीतिक नेतृत्व फेरिरहेको छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ, तर हाम्रा नीतिहरू फेरिनु हुँदैन। एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ, नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ। त्यसमा चाहिँ केही सरकारको जोड छ, त्यो अहिलेको सरकार मात्रै भन्दा पनि विगत सरकारका अध्ययनहरू छन्, नीतिहरू छन्, अहिलेको सरकार छ, भोलिका सरकारहरूले पनि त्यसलाई चाहिँ लिन्छ भन्ने नै मेरो विश्वास हो।
उनले सरकारले लिएको नीतिले कृषिको आधुनिकीकरण, व्यवसायीकरणमा योगदान पुग्ने बताएका थिए।